यहाँ पनि रहेछ है गाइस च्याउ, मान्छेले सुन्छ भनेर बिस्तारै भिडियो बनाउँदैछु म।
तपाईँले पायो भने बब्बाल पाउनुहुन्छ भन्दै थिएँ मैले अघि, होइन?
यता पनि छ, यता छ, यता छ। आमा आमा बुढिया मेरो चातो गयो।
मैले भनेको कस्तो लाग्यो?
राम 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 राम।
तपाईँले पाउनुभयो भने नि बब्बाल पाउनुहुन्छ भन्दै थिएँ नि मैले अघि।
यहाँ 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 आएर यहाँ आमा यता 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 यता।
मैले भनेको होइन अघि?
च्याउ यहाँ अन्तिममा एउटा, अरू चाहिँ सबै यहाँ टिपिसकेको। यो यहाँनिर यति बनाइरहेछौँ, यही रुखको फेदमा भइरहेको। बुढी अझै खोज्दैछ उतातिर, हामी चाहिँ अझै खोज्दैछौँ।
ए मलाई भिडियो बनाइ
त्यतातिर खोज्दैछ।
दिल गार्डन गार्डन भेटेर भिडियो बनाउँदैछु। दिल गार्डन गार्डन हो। यो चाहिँ आज कति गते? आज 19 गते, 19 गतेको च्याउ है।
जति गते भए
ल है गाइस, आज चाहिँ च्याउ यति भेट्यो, फक्रेको चाहिँ यति भेट्यो। यो यतिलाई चाहिँ एक प्लास्टिक भयो है। यता कालुङ्गे र निङ्ग्रो गुर्बा छ, अनि फक्रेको यति, अनि यो चाहिँ कति 1-1.5 किलो छ होला है बुढा।
छ होला।
ए उयो
ल।
ल। हाई नमस्ते, गुड मर्निङ। हामी चाहिँ जङ्गल पुगेर च्याउ खोजेर आइपुग्यौँ। हाम्रो च्याउको पोको चाहिँ यस्तो छ। यहाँ चाहिँ अलिअलि फक्रेको पनि भेट्यौँ थोरै। अनि यहाँ चाहिँ के के छ हौ, कालुङ्गे अनि घुर्बा निङ्ग्रो के के छ। अनि यहाँ चाहिँ यो बगले भन्छ देउली च्याउ छ, यति भेट्यौँ। अब चाहिँ धुइधाइ गरेर बनाउने सुरसारमा छु है गाइस। जङ्गलबाट भर्खर आइपुग्यो हामी चाहिँ। अब यहाँ चाहिँ च्याउ ल्याएको छु, खगाउनु पर्यो भर्खर। यो देउले च्याउ चाहिँ यति पाएको छु, यसरी खगाउनु पर्छ। ल्याउँदा त मैला मैला हुन्छ। च्याउ यति भेटाएको छौँ है गाइस। जङ्गल गए अनुसारको दुःख गरे अनुसारको त्यो पाइन्छ। यति भेटाएको छ। अनि यहाँ चाहिँ यो फक्रेको मैला लाग्छ भनेर यसलाई छुट्टै ल्याएको। कति सेतो सेतो थियो, अहिले त यस्तो भइसकेको छ। अनि यहाँ चाहिँ गुर्बा, मलाई यो गुर्बाको चाहिँ अचार साह्रै मनपर्छ, त्यही भएर निङ्ग्रो पनि अलिकति भेट्यो भने निङ्ग्रो पनि ल्याएको छु। चाहिँ सबै थोक ल्याउनु पऱ्यो नि जङ्गल गएपछि मिक्स म्यास गरेर खानुलाई। यहाँ चाहिँ निङ्ग्रो छ, यहाँ चाहिँ गुर्बा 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 हो कि गुर्बा हो के भन्छ है, अचार मिठो हुन्छ यो चाहिँ। निङ्ग्रो पनि एक मुठी निङ्ग्रो ल्याइयो, कालो मिर्च पनि छ, गुर्बा ल्याइयो। यहाँ चाहिँ च्याउ छ, यो चाहिँ अलिक कालुङ्गे च्याउ अलिक मिठो छ, यसलाई चाहिँ खगाउनु पर्यो। मिठो जङ्गलको यति पाएको छ च्याउ गाइस, हेर्नु मजाले। यति ल्याउँदा कलेर भित्र बुढाबुढीको बिहानभरिको काम यही हो। अब च्याउको सिजन पाइन्छ। यो चाहिँ अलिक कालो च्याउ ढुटेको छ, यसलाई मजाले धुनुपर्छ, त्यही भएर छुट्टै राखेको। यो चाहिँ गुरुबार यसको अचार मिठो हुन्छ। अनि अलिकति निङ्रो अनि फक्रेको एक दुईवटा भेटेर यति च्याउ चाहिँ भेट्टाएर ल्याइयो है गाइस। ल भोलेनाथको प्रसाद, जङ्गलको प्रसाद, जङ्गल गाइस ह्याप्पी। हामी चाहिँ खुसी छौँ यति। अब धोएर उयो गरेर बनाएर खाने, अझै धेरै पाउनु त बाँकी नै छ, भर्खर भर्खर स्टार्ट हुँदैछ। हामी त च्याउको सिजनमा त अब योपालि चाहिँ कोनि, पहिला पहिला त 6-7 किलोसम्म दिनको ल्याएको हो। अब योपालि चाहिँ कतिको च्याउ पाइन्छ हेरौँ गाइस। कति खुसी लाग्छ है च्याउ यस्तो देख्दा, कस्तो मजाको छ। अब यो धोएपछि सेतो हुन्छ, आज कालो न कालो छ, अब धोएपछि सेतो हुन्छ। यो चाहिँ झन् कस्तो राम्रो कस्ता। अब खाना पकाउने बेलामा पकाउँछु ल खाने। आमा लु मेरी आमा दर्शन गर, यी तिम्रो छोरी ज्वाइँको मेहनत यसरी। लु एकपल्ट छुई पनि हेर, अब खोज्नु जानु नसके पनि छुइएर होइन मिठो लाग्छ। हो त्यो ठुलो फक्रेको समाउ न मेरो आमा पनि, हो त्यो पक्रेको, हो त्यो लामो लट्ठी उभ्भ न, हो त्यो पक्रेर। मेरो आमालाई च्याउ कतिको मनपर्छ?
मनपर्छ।
मेरो आमा पनि खुसी हुँदैछ च्याउ देखेर। ल अब मिठो पकाउँछु अनि दिन्छु खाने अनि ल।
पक्रिएछ यो
गुरुबा सबै ल्याएको निङ्रो, कोपिला भर्खर उम्रिँदै गरेको।
कोपिला रहेछ है।
यहाँ चाहिँ एक कराई भएछ। अनि यो चाहिँ टुक्रेको ढुटेको चाहिँ अहिले पकाएर खानुपर्छ। यो चाहिँ भरे भोलि खानुपर्छ गाइस, साँच्ची साँच्ची खानु पर्यो नि, बल्ल बल्ल भेटेको कुरा।
मान्छेले च्याउ।
गाइस आज चाहिँ टन्न खाने, एक थाल चाहिँ त बुझिगरी 1 किलो जति रेडी पारेको छु पकाउनुलाई। टन्न बरिन्जेल खाने हो, पकाइन्छ आफूले खोजेको। यहाँ एक कराई छ, यहाँ एक कराई छ। आज चाहिँ च्याउ टन्नै पकाइन्छ खाने हो, पकाइन्छ। नाक लाग्यो पनि लाग्छ भन्दा पनि लाग्दैन। धोएर धुँदा धुँदा यसलाई कम्ती मेहनत पर्छ, एउटा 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 धुनुपर्छ। ए धोएपछि यस्तो चिर्दा कम्ती राम्रो यस्तो कालोलाई सेतो बनाउनुपर्छ। ए कस्तो दामी। फेरि मलाई चाहिँ यो आफै खोजेर खाने बानी भएकोले होला गाइस, आलु सालु के के मिसाएको मन पर्दैन, खालि यो मात्रै मिस्दै मात्रै मिठो लाग्छ। अनि 1 किलो जति पकायो भने यति हुन्छ, एक पाउ जति हुन्छ। सिजनको फल मेहनत गर्नुपर्छ, खानुपर्छ, जङ्गल जानुपर्छ, यसरी खोज्नुपर्छ। तर खोजेको सम्झिँदाखेरि त मनमै हुन्छ नि, ए गाह्रो हुन्छ नि, यसो त सक्दैन। हामी चाहिँ बानी भइसक्यो, जङ्गल त सबै छान मार्नुपर्छ। बिहान 5 बजे गयो, 6, 7, 8 बजे 9 बजे आइन्छ। टन्नै खाने आज चाहिँ हक्काइन्छ हुन्छ। हिजो पनि खाएको, अस्ति पनि खाएको। अहिले त हामी त दिनै पछि च्याउ हो कि यो च्याउको सिजनमा त च्याउ खाने हो, खोज्ने हो। जङ्गल नभए चित्तै बुझ्दैन। मिठो लाग्छ च्याउ खोज्नु पनि मनपर्छ, रमाइलो लाग्छ खोज्नु पनि, खानु पनि मिठो हुन्छ। च्याउ अर्ग्यानिक च्याउ, यसलाई चाहिँ हामी चाहिँ देउले च्याउ भन्छौँ, तर कोही कोहीले बगले च्याउ पनि भन्छ। यो चाहिँ कस्तो हुन्छ भने बगले चाहिँ किन भनेको भने नि एकै ठाउँ थुप्रो हुन्छ, एकै ठाउँ टन्नै हुन्छ, उसको साथीहरूसँग हुन्छ क्या, त्यही भएर बगले भन्छ। अनि अरू च्याउ भन्दा यो धेरै मिठो, च्याउको राजा हो च्याउको राजा। टन्नै निङ्रो भुट्छु अनि ट्याक्कै एक थाल पकाउने हो अनि खाने। ल गाइस, पहाडबाट कोसेली पनि आइपुग्यो।
मेरो फुपू सासूले पठाइदिनु भएको होला है। के पठाइदिनु भएको रहेछ? घिउ हो यो, सरितालाई होला एउटा अनुहार छेक्यो मेरो ए पहाडको अर्ग्यानिक घिउ मेरो फुपू आफै, फुपू सासूले आफै बनाउनु भएको।
के हो रहेछ?
ए बदम पठाइदिनु भएछ टन्नै। यस्तो भाग्य मानिस हो कि म त। ए कोसेली खाना अब मेरो पहाडबाट कोसेली आउनु स्टार्ट भइहाल्यो। घिउ ठिक्क घिउ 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 भन्दै थियो, बुढालाई किन्नु लगाउँदै थियो, बुढाको पैसा त बचिगयो त। पठाइदिनु भएछ। कोसेली ल्याउने मान्छे चाहिँ यहाँ छ है। खै अलिक निहुरिनु होइन हौ, उहाँ बजारबाट त ल्याउनु भएको नि त।
मैले ल्याएको होइन हौ।
घिउ किन्नु लाउँदै थियो बुढा, तपाईँको फुपूले त बचाइदिनु भयो तपाईँको पैसा। गाइस हाम्रो चाहिँ खाना तयारी भयो। यो चाहिँ च्याउको सब्जी, यो चाहिँ निगुरे बनाएको, अनि यो चाहिँ गुरुबाको अचार, दही। अनि हामी चाहिँ अब खाना खान लागेको। यो चाहिँ बुढाबुढीको खाना हो। आज दाल चाहिँ पकाइनँ, तरकारी यति धेरै छ भने दाल किन पकाउनु भनेर दाल पकाइएन, दालको सट्टा दही छ। लु गाइस हामी चाहिँ अब खाना खानु आँटेको। ल नमस्ते बुढो, नमस्ते।
नमस्ते।
अब हामी चाहिँ खाना खान लागेको। यो चाहिँ मेरो बुढोको खाना, तपाईँको लिनुहोस्। यो चाहिँ अचारमा खाने होइन यो, उसले गर्दा चाख्नु नि अलिकति ट्राई गर्नु
खुजली होता है, खुजली।
ना हो नै हो त, तपाईँको मन मात्रै त्यस्तो भयो।
खुजली होता है तो करङ करङ कनाता है, कनाते तो घाव होता है।
नै कना त है, नै हो त है, मन तपाईँको त्यस्तो भयो नै बुझ्ता है।
बुझता है, बुझता है कि नहीं बुझता है?
यो चाहिँ गुरुबाको अचार, मेरो बुढा चाहिँ खानु मान्दैन, आज चाहिँ जबसे खाएको।
यो चाहिँ अर्ग्यानिक जङ्गलको निगुरो, यो चाहिँ च्याउ
यो चाहिँ हाम्रो खाना है। आज चाहिँ हामीले 1 किलो जति नै च्याउ पाएको छ, टन्नै एक थाल पकाएको, एक थाल पकाउँदा यति यति हुन्छ, अझै पनि छ थप्ने भने है बुढो, त्यही भएर दाल नबनाएको। च्याउ टन्नै छ, दही छ, मेरो भात पनि छ। अनि यसो गरेर हामी चाहिँ उयो गरेर यसो गरेर चाहिँ सुरुचोटि चाहिँ माता रानीलाई चढाइसकेँ मैले चाहिँ।
मैले चढाइसकेको
यसो गरेको। अनि च्याउको चाहिँ स्वाद लिनु पर्यो।
खाए ल।
खाएको ल, मिठो
टेस्टी।
पिरो पनि दामी भएछ, निलो पनि पिरो पनि दामी भयो। अर्ग्यानिक खानेको मजा अर्कै छ।
यसलाई भन्छ शुद्ध अर्ग्यानिक,
ए च्याउ यहाँ थपेर खानु अलिकति खुसी लाग्यो त हुन्छ। यसरी दुःख गर्नुपर्छ, खानुपर्छ होइन। जङ्गल जानु मजा, एक्सर्साइज पनि हुन्छ। किनेर खाँदा आलुसँग मिसाएर खानुपर्छ, आफै खोज्दा चाहिँ निश्चय खानु पाइन्छ है बुढो।
प्योर भन न, प्योर
प्योर आवाजहरू कुडुक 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 यसरी हो।
यस्तो त।
दामी आयो। दही खानु मन लागिरहेको थियो अस्ति भएर मलाई, मिठो, तर अलिक अमिलो, मिठो भन्दा पनि अलिक अमिलो रहेछ, मिठो भन्दा पनि अलिक अमिलो अमिलो भएको रहेछ दही क्या।
खै
अलिक पुरानै हुन्छ हौ राँधेको दही, अलिक गनाए गनाए जस्तो भएको छ।
यो त
के हो डेट होस्, खोलेर खाए त सबै।
होइन, त्यही पनि
निउरो पनि किनेको यस्तो मिठो हुँदैन।
मेरो पनि त हामीले डुकु डुकु ल्याउँछ नि त, किनेको त घाँस ज्यादा हुन्छ।
च्याउ खोज्दा पनि दिल गार्डन गार्डन हो, खाँदा पनि गार्डन गार्डन हो। यस्तो मिठो मिठो चिज खानु कसले सिकायो होला है जङ्गलमा रहेर। मलाई त गुर्बा पनि मिठो लाग्छ, यसको पनि अर्कै टेस्ट।
गए चाहिँ फेरि खानु
अमिलो भएन।
कति हो यो? 17 गते भनेको 17 गतेको तारिक हो यो।
19, आज 19 गते, 19 गते आज त
28 हो।
28 भनेपछि आज 30 कि कति हो?
आज चाहिँ च्याउ खाए जस्तै भयो।
लगाएर खानु, टन्नै पार्नु, लगाएर खानु। 1 किलो जति पकाएको नि त टन्नै।
च्याउ त्यो दामी भएछ कि
म त मलाई पो दिनु आँटेछ भने छक्क परेर खान्न भन्नु आँटेको थिएँ म त।
किन
होइन यहाँ छ नि त, तपाईँ लगाएर खानु भन्नु आँटेको।
च्याउ खाएपछि यस्तो सरीबरी बनाएर खानु मनपर्छ क्या।
मान्छेहरूले देउले च्याउको सुप खान्छ, सुप पनि मिठो हुन्छ। एक दिन सुप, यसको सुप बनाएर खानुपर्ने रहेछ। सुप खान्छ नि खासमा। हाम्रोतिर चाहिँ अब असारसम्म पाउँछ है च्याउ, फाट्टा फुट्टा फाट्टा फुट्टा। अब आज जेठ 19 गते भनेपछि अब एक महिना जस्तोसम्म असार 10-15सम्म, ए असार 15-20 अन्तिमसम्म पाउँछ ठोक्का फाट्टा फुट्टा। अब धेरै पाउनु चाहिँ अस्ति यतिखेर पाउँथ्यो, अब यतिखेर पानी कम भएर अब पानी पऱ्यो भने चाहिँ एकपल्ट चाहिँ ओभर पलाउँछ हाम्रोतिर। त्यो सबैजनाले खोजेको भेला पार्नु हो भने कति बोरा हुन्छ होला, प्रत्येकले बोकेको हुन्छ एक एक झोला। त्यो पाउने सिजनमा क्या हो कि होइन भन्नु त, एक एक झोला सबैले बोकेको हुन्छ है, यस्तो धेरै चाहिँ पाउँछ। तर पश्चिम जतिको त पाउँदैन। पश्चिममा त तर मान्छेले नखोजेर होला हौ, हाम्रो जति यताको जति मान्छेले खोज्दैन नि त उता होइन, यस्तो हुन्छ उनीहरू खोज्दैन, त्यही भएर होला। हाम्रो त अनि प्रत्येक यत्रो बाक्लो धरानको सबै पढेर जस्तो खोज्छ र पनि कति भेट्छ अनि भेट्ने सिजनमा त।
भातभन्दा तरकारीले नै अघाइँदो रहेछ।
भात छ
छ
अलिकति पाऊँ न।
ल्याइदिनु,
अब च्याउसँग भात अलिकति थप्ने, त्यत्रो होइन, कन्ट्रोल गरेको च्याउले गर्दा त्यतिखेर खान आँटेको
यति खानु च्याउ लगाएर खानु, च्याउै भक्कु खाने भनेर दाल नपकाएर
भयो त।
खानु न, हतारिन्छ खै असर दिनु खोजेको
ए तिमी पनि खाऊ न।
अलिकति खान्छु।
वाह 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 वाह,
मैले भनेको थिएँ तपाईँ भेट्यो, तर अझै पनि भेट्थ्यो जस्तो लाग्यो बुढा, अलिक तल माथि खोजेको भए क्या आज च्याउ थियो।
गाडी पुग्छ।
त्यो घुम्ने मान्छेहरूलाई पनि पाउँछ होला। म जस्तो उसलाई पनि चित्त बुझेन रहेछ, यता साथीहरू जान्छु भनेर च्याउ पठाइदिएर आफू चाहिँ फेरि यता खोज्नु हुनेछ त्यो बहिनी क्या, त्यो बहिनी अरू साथीलाई घर पठाइदिएर अनि फेरि यता आएको भन्दै थिएन त, उसलाई पनि चित्त बुझेन रहेछ। कोही कोही साथीहरू त जुम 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 भन्छ नि त च्याउ खाँदा, मलाई पनि त्यस्तै मन लाग्यो, अल्छी गरेर घर जुम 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 भन्छ क्या, त्यही भएर आफ्नो त्यसलाई भन्नुपर्छ। हतार पिरो भयो।
के ठिक छ त।
हिजो पनि च्याउ मिठो भएको थियो, हिजो पनि त पटक्कै थियो, हिजो पनि त च्याउ तिखर थियो झरेर खाइदिउँ होइन, खाइदिउँ होइन च्याउ।
खाऊ नि, किन?
अनि के दाल पकाउनु त, तरकारी नै यत्रो पुग्यो। अहिले त गर्मी नै हुँदो रहेछ है बुढा, भात खाँदा त गर्मी नै भइहाल्दो रहेछ,
किन पो आज चाहिँ च्याउ खाए जस्तै लाग्यो। उठे ल
सिँगै भएछ। ल ल यो पनि भयो,
भएछ भुँडी
जुङ्गाभरि लाग्यो दही,
भुँडी भएछ क्या।
मिठो भएर खाएको थाहा पाइएन।
जुरेलले खोला खाँदैछ।
कसले?
जुरेलले
ए पर्सा गुरुबा
खुवाउँदैछ।
खाओस्। त्यो चिबीले चाहिँ खाँदैन रहेछ क्या,
खाँदैन जुरेलले खान्छ क्या।
त्यसको बच्चाहरूलाई लगेर खुवा, त्यसको बच्चाहरूलाई लगेर खुवाउँदा नि उनी।
त्यसले त खालि यहीँ गुण लाउनु मात्रै हुन्छ, भइहाल्छ।
इनफ भयो आज चाहिँ च्याउले गाइस। गुरुबाले पनि टन्न चित्त बुझिन्जेल भयो, नत्र भने मुख जिस्किरहेको थियो।
यिनीहरूको मिसन यहीँ मात्र गुण लाउँछ।
खै त अलिअलि अमिलो भयो गाइस। फिनिस खाइसक्यो च्याउ र भात। आज चाहिँ मन शान्त हुने गरी खाइयो। अब चाहिँ त्यो भाँडासाँडा मोलेर एक सिम्पली गर्ने, फेरि भोलि बिहान 3 बजी उठेर पूजापाठ सकेर फेरि जङ्गल कुद्ने हो गाइस। अब चाहिँ असारसम्म चाहिँ मेरो ल हस् त अहिलेलाई बिदा, बाई बाई।